नमस्कार, म टेकनारायण भट्टराई। आज बुधबार रासोपा सभापति रवि लामिछाने नक्खु कारागारबाट सिंहदरबार पुगे। जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट किन निस्किएको भन्ने जवाफ दिन रविलाई सिंहदरबार स्थित जाँचबुझ आयोगको कचहरीमा डाकिएको थियो। जेनजी आन्दोलन अघि पनि र पछि अहिले पनि रवि लामिछाने नै तारन्तार बयानबाजीमा तानिएकै छन्। ओली, देउवा, प्रचण्डले कुनै बयानबाजी सामना गर्नु परेको छैन। जेनजी आन्दोलनपछि पनि उनीहरूको स्थिति यथावत जस्तो छ। तर रवि लामिछाने भने अघि होस् या पछि कोर्ट कचहरी र बयानबाजीमा अनवरत तानिएका छन्। जेनजी आन्दोलनका क्रममा भएको नरसंहार र अर्बौं खर्बौंको भौतिक क्षतिका मुख्य जिम्मेवार को हुन्, तिनको पहिचान र कारबाहीमा सरकार गठन भएको 2 महिना हुन लाग्दा समेत अत्तो पत्तो छैन। तर रवि लामिछानेलाई भने अझै पनि एक नम्बरमै टार्गेट गरियो, सताइयो भन्ने थप चित्त दुखाइ रासोपा पार्टी पंक्तिको हुने नै भयो। र अर्कातर्फ रविको कारागार बसाई त्यति नै छिटो छोटिनेछ जति उनको हिस्साको बयानबाजी र तहकिकात सकिनेछ भन्ने पनि बुझाइ छ। अर्को खबरमा पनि आज जाउँला। खबर छ कि कुलमान घिसिङको समेत नयाँ दल राजनीतिक बजारमा आउने रे। क्रमशः यी खबरहरूको विस्तार अलिबेरमा लगाउँला।
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब।
दर्शकवृन्द, प्रचण्डले अलिकति भए पनि चुनावी रौनक बढाइदिएका छन्। एकाएक माधव नेपाल र झलनाथ खनाल आज प्रचण्डसँग मिल्न पुगेका छन्। झलनाथ हिजो केपी शर्मा ओलीसँग भेटवार्तामा थिए, आज प्रचण्डसँग पार्टी एकता मञ्चमा कुम जोड्न पुगेको झलनाथ। आज घोषणा गरिएको नयाँ नामको पार्टीमा प्रचण्डपछि माधव र त्यसपछिको तेस्रो वरीयता झलनाथ खनाललाई मिलेको छ। प्रचण्डसँग मिल्न आनाकानी गरेका झलनाथले आफ्नै नेतृत्वमा नेकपा यस पुनर्गठन गर्नेदेखि ओलीसँग भाउताउ लगाउने सम्मका प्रयास यो बीचमा गरे, तर अन्ततः तेस्रो हैसियत त्यो वरीयता सहित उनी प्रचण्ड माधवसँगै मिल्न पुगेका छन्। प्रचण्ड पछिको वरीयतामा रहेका नारायण काजी श्रेष्ठ लगायतका माओवादीतर्फका नेताहरूको हैसियत नयाँ पार्टीमा अलि पछिल्तिर धकेलिएको छ। प्रचण्डले आफ्नो शान शौकतका लागि बाहिरबाट आउने नेताहरूलाई धमाधम माथि पार्ने र लामो समयसँगै रहेका माओवादी नेताहरूलाई तल तल धकेल्दै आफू भने माथि माथि उक्लँदै गर्ने गरेको र आफ्नो साख सङ्कटमा यो प्रकार माओवादीकै बलिदान दिएर बलिभेदी दिएर प्रचण्ड आफू चाहिँ जोगिने गरेको आरोप नयाँ होइन, अहिले पनि त्यो छ। अर्को पनि बुझाइ छ, बारम्बार परीक्षित र जनस्तरमा ओह्रालो लागेका नेताहरूको टाउको आपसमा माथि जुट्दैमा तल जनता पनि त्यतै जुट्छन् भन्ने नठान्दा हुन्छ। नेताहरू आपसलाई आत्मरति मात्रै हो यो सिलसिला, देश र जनतालाई यस्ता मिलनको कुनै तुक छैन भन्ने आम बुझाइ छ। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, बेदुराम भूषाल लगायतका चर्चित कम्युनिस्ट नेताहरू केपी ओलीबाट अलगिएर प्रचण्डको कित्तामा गोलबद्ध भएका छन्। आज नयाँ पार्टीको न्वारन भएको छ, नेपाली कम्युनिस्ट पार्टी, छोटकरीमा उही नेकपा। यसअघि पनि नेकपा बनेको थियो ओली प्रचण्ड मिलेर। त्यो बेला ने पहिलो अक्षर ने को अर्थ नेपाल थियो भने अहिले त्यही नेपाललाई इकार दिएर नेपाली कम्युनिस्ट पार्टी नामाकरण भएको छ। कुनै बेला माओवादीबाट ओलीले रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका नेताहरू एमालेमा तानेका थिए। अहिले प्रचण्डले कुनै बेलाका एमाले हस्तीहरूलाई, पार्टी प्रमुखलाई नै आफ्नो पार्टीमा तानेका छन्। एमालेका पूर्व प्रमुख माधव नेपाललाई सहसंयोजक बनाएर प्रचण्ड आफू नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेका छन्। जेनजी आन्दोलनको धक्का मुक्कापछि उसै पनि प्रचण्डले माओवादी पार्टीको अध्यक्ष त्यागेर संयोजक बनेको घोषणा गरेका थिए। माओवादीमा 3 दशकभन्दा बढी अकण्टक अध्यक्ष बनेको पद र सत्तामा आसक्तवाला जो आरोप प्रचण्डलाई लाग्दै आएको थियो, अब प्रचण्ड माओवादीमै रहेनन्। प्रचण्ड यसअघि पनि ओलीसँग मिल्दा माओवाद नझुन्डिएको नामको पार्टीमा ओलीसँगै सहअध्यक्ष बनेका थिए नेकपामा। पछि ओलीसँग झगडा परेर पुनः माओवादी ब्रान्डमै प्रचण्ड फर्केका थिए। अहिले फेरि माधव झलनाथहरूसँग मिल्नका लागि प्रचण्डले माओवादी ब्रान्डलाई साइड लगाइदिएका छन्। शक्ति र सत्ताका लागि प्रचण्ड जे पनि गर्छन्, अर्थात् हदैसम्म लचक हुन्छन् भन्ने जो बात लाग्ने गर्थ्यो त्यो थप पुष्टि भएको छ। हो, माओवादी ब्रान्ड त्यागेका प्रचण्डले अलिकति चुनावी र अलिकति कम्युनिस्ट रौनक फर्काएका छन्। प्रचण्ड पहलमा आज 10वटा कम्युनिस्ट नामका छोटामोटा दलहरूको घटकहरूको एकतासहित नेपाली कम्युनिस्ट पार्टी घोषणा गरिएको छ। प्रचण्डसँग माधव नेपाल मिल्न पुगेका छन्। निकै सकसका बीच झलनाथ खनाल पनि प्रचण्ड माधवसँगै गाँसिएर देखा परे। आज मञ्चमा झलनाथका लागि प्रचण्ड आडको आसन खाली राखेर कार्यक्रम सुरु भइसकेको थियो। झलनाथ कार्यक्रम सुरु भइसकेपछि अघि बढिसकेको स्थितिमा खाली आसनमा गएर बसेका थिए। प्रचण्डले दायाँतर्फ झलनाथ र बायाँतर्फ माधवलाई मञ्चमा राखेर आफ्नो ताकत वृद्धि भएको नेपालको राजनीतिमा देखाएका छन्। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि यो बिझाउने दृश्य बनेको छ। ओलीले नेकपा यसलाई आफ्नो पार्टीमा एमालेमा गाभ्न चाहेका थिए, तर उछिनेर प्रचण्डले नेकपा यसलाई खास गरी ढिक्को नेकपा यसको अलि ठुलो कित्तालाई, प्रमुख कित्तालाई आफूसँगै समेटिदिए। एमाले नेतृत्वमै रहेका माधव नेपाल र झलनाथ खनाल अहिले माओवादी ब्रान्डका प्रचण्डसँग मिसिन पुगेका छन्। पहिले एमालेका प्रमुख रहेका, उता माओवादीबाट एमालेमा गएका टोपबहादुर रायमाझी जेलमा छन्, प्रभु शाहले एमाले पनि फेरि छाडेर अर्कै पार्टी बनाएका छन् भने रामबहादुर थापा बादल, लेखराज भट्ट एमालेमै छन्, तर अलि गन्तीमा पछि आउने गरी। ओली र प्रचण्डका बीचमा नेपालको कम्युनिस्ट सरदार अर्थात् मुखिया, नेपालको कम्युनिस्ट मुखिया को बन्ने भन्नेमा होड अहिले चर्को बनेको छ ओली र प्रचण्डका बीचमा। लगातार कमजोर बन्दै गएको माओवादीका लागि अलि रौनक फर्काउने प्रचण्डको जोडबल पछिल्ला समय देखिन्छ। राष्ट्रिय राजनीतिमा जेनजी आन्दोलनपछि एक नम्बरको भिलेन अर्थात् खलनायक जस्तो ठहर्याइएका केपी शर्मा ओली पनि आफ्नो चाल चल्न अहिले भित्रभित्र सघन तयारीमा छन्। प्रचण्डले जेनजी आन्दोलनपछि देशकाल परिस्थिति अनुसार आफूलाई तुरुन्तै ढालेको जस्तो भान दिन खोज्दैछन्। सदाबहार चरित्र पनि हो प्रचण्डको यो, र उनका कदमहरू पनि अलि तीव्रतर छन्। तर ओलीले भने एमाले पूर्ववत नै ठिक रहेको भन्दै बिग्रिया भए पो त एमाले सुध्रनु, हामी सुध्रिनु, हामी यसै ठिक छौँको लयमै दृढ छन् ओली। माओवादीमा जनार्दन शर्माले प्रचण्डको खुलेर विरोध र विकल्पमा विद्रोहका स्वर उठाएका छन्। एमालेमा विद्या भण्डारी, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, योगेश भट्टराई, गोकुल बास्कोटा लगायतले ओलीको विश्राम, ओलीको अब पार्टीबाट विस्थापन र नयाँ सिराको एमाले भन्ने आवाज दिइरहेका छन् एमाले भित्रै। तर अध्यक्ष ओलीले न पार्टीभित्रको न त पार्टी बाहिरको माग र दबावलाई सुन्ने, त्यसलाई मान्ने र टेर्नेवाला म छैन पारा देखाएका छन् ओलीले। ओली जेनजी आन्दोलनपछि पनि टसको मस नहुने जब्बर एक नम्बरको नेताको पहिचानमै अडिग छन्। दर्शक, नेपालमा कम्युनिस्ट ताकत अझै पनि प्रचण्डसँग आकर्षित छ भन्ने देखाउन मेलो मिलेको छ प्रचण्डका लागि, माओवादीका लागि। तर गत चुनावमा काङ्ग्रेसकै हाराहारीको तर दोस्रो ठुलो दल बनेको एमाले पनि हामी कहाँ कम छौँ भनेर देखाउने ताकमा छ। नेकपा यसका नेताहरूलाई एमालेमा पनि स्वागतको आन्तरिक तयारी चलिरहेको छ। बाँकी जो नेताहरू छन् केही त नेकपा यसका एमालेमा जाने पक्कापक्की जस्तो बनेको छ। जेनजी आन्दोलनपछि आफ्नो शक्ति प्रदर्शन गर्ने मिति समेत तोकेर एमाले आन्तरिक तयारीमा छ। प्रचण्ड, माधव लगायतको यो पार्टी एकीकरण र शक्ति प्रदर्शन सभाले आजको आउँदै गरेको चुनावी रौनकलाई अलिकति भए पनि थप बल थपेको छ। माओवादी र नेकपा यस सहित भुरे टाकुरे 10 कम्युनिस्ट घटकहरू पार्टीहरूको एकता सभा आयोजना गर्न प्रचण्ड सफल भएका छन्। तर माओवादीकै जनार्दन शर्माले माओवादी पार्टी झन्झन बिग्रँदै गएको भन्दै प्रचण्डको नेतृत्वमा आफूलाई असंलग्न राखेका छन्। प्रचण्डकै विकल्प चाहेका जनार्दनले प्रचण्डका उस्तै टालटुले र मौकाप्रस्त चालबाजीहरू, हरकतहरू अहिले पनि यथावत रहेको भन्दै प्रचण्ड नेतृत्वमा अब यो पार्टीले गरी खान नसक्ने बताएका छन् जनार्दनले। माओवाद नामको वैचारिकी र ब्रान्डलाई समेत प्रचण्डले छाड्दै गएको र अब माओवादी नै समाप्त पारिएको उनको भनाइ छ। माधव नेपाल र झलनाथ खनाल लगायतका नेकपा यसका नेताहरू प्रचण्डसँग मिल्न गए, तर घनश्याम भूषाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू भने माधवबाटै अलग भए। नेकपा यस फुट्यो छिन्न भिन्न हालतमा। नेकपा यस छिन्न भिन्न स्थितिमा कतै कतिपय प्रचण्डसँग कतिपय ओलीसँग जाने तयारी। केही नेताहरू एमालेमै फर्कने ताक तयारीमा छन् भने घनश्याम भूषाल लगायतले न एमाले न माओवादीको स्थितिमै आफूलाई अडाइराखेका छन्। घनश्याम भूषालका अनुसार नेकपा यसलाई नै पुनर्गठित गरेर यही पार्टीमा मलजल गरिनेछ। जे होस्, ओलीकै जब्बर शैलीका कारण कम्युनिस्ट नेताहरू एमालेमा आकर्षित हुन नसकेका र त्यसको फाइदा प्रचण्डले उठाएका बुझाइ एमाले भित्रै थप गाढा बनेको छ। एमालेबाट जो गएका थिए उनीहरूलाई एमालेमा फर्काउने जो वातावरण अथवा चान्स थियो त्यो ओलीकै ढिपी शैलीका कारणले, अहङ्कारले सम्भव नभएको एमाले भित्रमै पनि धेरै नेताहरूको बुझाइ छ। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, बेदुराम भूषाल लगायतका चर्चित र अलि चिन्हित कम्युनिस्ट नेताहरू ओलीबाट अलग्गिएर प्रचण्डको कित्तामा गोलबद्ध भएका छन्। कुनै बेला माओवादीबाट ओलीले नेता तानेका थिए, अहिले प्रचण्डले कुनै बेलाका एमाले प्रमुखहरूलाई नै, हस्तीहरूलाई नै आफ्नो पार्टीमा तानेका छन्। दर्शक, नेकपा एमाले संसद पुनर्स्थापना चाहन्छ, चुनाव चाहँदैन। संसद बिउताउने, संविधान संशोधन गरेर बल्ल चुनावको अर्को मिति तय गर्ने एमाले चाहना छ। संसद फर्कनु यो बेलामा भनेको, संसदलाई बिउताउनु भनेको एमाले काङ्ग्रेसकै पुरानै तिनै दिनहरू फर्कनु हो, जेनजी आन्दोलनभन्दा अघिल्लै स्थितिमा जानुहुन्छ। आफ्ना दिन फिराएर मात्रै चुनावमा जाने एमाले इच्छा हो। मतलब यो निस्कन्छ कि जेनजी आन्दोलन र सुशीला कार्की सरकार दुवै एमाले खारेज गरिदिएको छ, स्वीकारेको छैन। काङ्ग्रेसमा कुरा उठेको छ एमालेसँग सत्ता सहकार्य जो गरियो यसअगाडि त्यो गर्नु गल्ती थियो भन्ने ठहर गरेर मात्रै काङ्ग्रेसले अबको चुनाव सामना गर्नुपर्छ, त्यो नै उचित हुन्छ। अन्यथा चुनावमा काङ्ग्रेसलाई जनताले पत्याउने छैनन्। यसरी हेर्दा एमाले एक्लै एकातिर, बाँकी शक्तिहरू अर्कातिरको जस्तो स्थिति बनेको छ। काङ्ग्रेसले जेनजी आन्दोलन र वर्तमान सरकारलाई स्वीकारेको देखिन्छ, जो एमालेका हकमा अझै पनि देखिँदैन। चुनावमा जाने सवालमा काङ्ग्रेस, माओवादी लगायतका पुराना दलहरू समेत राजी भइसक्दा एमाले राजी भएको छैन। एमालेमा पनि ओली धार तोकिएको मितिमा चुनाव हुन नसक्ने र नस्वीकार्ने अडानमा छ, संसद बिउताउनु पर्ने अडानमा छ। ओली इतरका अलि विरोधी, एमाले भित्रैका पनि ओलीका विरोधी नेताहरू चुनाव स्वीकारेर पार्टीलाई समेत रूपान्तरण गरेर अघि बढ्न चाहन्छन्। ओलीकै चाहनाले अहिले पनि एमाले लतारिने स्थितिमा छ, त्यहाँ हलचल हुनेवाला छैन। ओली विरोधी एमाले खेमाको गनगनले खासै महत्त्व र असर राख्ने देखिएको छैन। जो ओलीको अलिअलि भित्रभित्र गहिरो गहिरो विरोध भएको छ त्यसको तुक देखिँदैन। कतिसम्म भने आगौँ एमाले महाधिवेशनमा सर्वसहमतिबाट नै नेतृत्व चयन गर्ने विधिमै जोड दिइएको छ। सर्वसहमति, आन्तरिक लोकतन्त्र र लोकतन्त्रलाई सुदृढ गर्न र योग्यतमलाई पार्टीमा छानिने विधि अर्थात् चुनाव मार्फत एमाले नेतृत्व चयन हुनुपर्ने मागलाई फेरि पनि ओलीले खारेज गरिसकेका छन्। ओलीकै खल्तीबाट फेरि पनि एमाले नेतृत्व चयन हुने, उही पुरानै कर्मकाण्डै महाधिवेशन हुने भो भन्ने बहस अहिले उठेको छ। ओलीकै जब्बर शैलीका कारण कम्युनिस्ट नेताहरू एमालेमा आकर्षित हुन नसकेका र त्यसको फाइदा प्रचण्डले उठाएका बुझाइ एमाले भित्रै थप गाढा बनेको छ। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, बेदुराम भूषाल लगायतका चिन्हित अलि चर्चित कम्युनिस्ट नेताहरू ओलीबाट अलगिएर प्रचण्डको कित्तामा गोलबद्ध भए। आज कुनै बेला माओवादीबाट ओलीले यसै प्रकार नेता तानेका थिए, अहिले प्रचण्डले कुनै बेलाका एमाले हस्तीहरूलाई आफ्नो पार्टीमा तानेका छन्। प्रचण्डले आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको ऐतिहासिक र अविस्मरणीय दिन दावी गरेका छन्। 10वटा कम्युनिस्ट घटकहरू एकैपटक मिलेको यो पहिलो दृष्टान्त रहेको समेत दावी प्रचण्डको छ। प्रचण्डका अनुसार अबको एक नम्बरको पार्टी हुनेछ यो आजको नेपाली कम्युनिस्ट पार्टी र यो पार्टीको घोषणा सभाले प्रचण्डका अनुसार कसै कसैलाई अलि चोट परेको छ र त्यो कसै कसै भनेको ओलीलाई उनको इसारा हो। प्रचण्डलाई यहाँ सुनौ।
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। तर यो पार्टी अब एक नम्बर पार्टी। अब हामी जब अहिले माधवजीले भने जस्तै जब हामी देशभरि एकता घोषणा सभा र अभियान लिएर जानेछौँ, चुनावी परिचालनको अपिल गर्दै जानेछौँ, मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्। तर यसो भनेर हामी अहङ्कारमा चाहिँ जान हुँदैन। म यो कुरा पनि भन्न चाहन्छु, हामीले अरूलाई पनि एकताबद्ध गर्नु छ भन्ने जिम्मेवारीबाट पनि हामी पन्छिन सक्दैनौँ।
दर्शकवृन्द, प्रचण्डपछि वरीयतामा हैसियतमा माधव नेपाल, त्यसपछि झलनाथ खनाल छन् भने त्यसपछि बल्ल छन् नारायण काजी श्रेष्ठ र वामदेव गौतम। वरीयतामा पछि धकेलिएका नारायण काजी श्रेष्ठ खासै उत्साहित नरहेका र जनार्दन शर्माले त प्रचण्डसँग अब एकै पार्टीमा रहनै नसक्ने स्थिति बनेको भन्दै हालका लागि आफूलाई असंलग्न राखेका छन् जनार्दनले। दर्शक फेरि पनि बताउँ कि जेनजी आन्दोलन अघि पनि र पछि अहिले पनि रवि लामिछाने नै तारन्तार बयानबाजीमा किन तानिएका छन्, अन्तर्यमा अलिबेरमा यस विषयमा जानेछौँ। अहिले प्रचण्ड माधव मिलनवाला यो प्रसङ्गलाई अब अलिकति संक्षेपमा सकाउँ। माधव नेपालका अनुसार अब देशको मूल पार्टी आज घोषणा गरिएकै नेपाली कम्युनिस्ट पार्टी हुने दाबी माधव नेपालको यहाँ संक्षेपमा सुनौँ।
संसारका राम्रा अनुभवहरू हामी लिनेछौँ, तर संसारले भुक्तभोगी भएको कुराहरूलाई दोहोर्याउने काम गर्ने छैनौँ। त्यस हुनाले धेरै भए निरङ्कुशतावादी प्रवृत्तिहरू ती कसरी जन्मिँदा रहेछन्, कसरी हिटलरहरू जन्मिँदा रहेछन्, कसरी निरङ्कुश प्रवृत्ति हाबी हुँदो रहेछ, यी सबैको पनि राम्रो समीक्षा गरौँ। देशको वर्तमान परिस्थितिलाई राम्ररी घुमेर हेरौँ, भावनामा बग्ने काम नगरौँ, देशको यथार्थलाई बुझेर अगाडि बढाउँ। हामी त्यही हिसाबले हाम्रो देशलाई अघि बढाउनका लागि अझै सुन्दर संविधान, अझै परिमार्जित संविधान बनाउनका लागि तयार छौँ पनि, हुनु पनि पर्छ।
दर्शकवृन्द, आज एकै मञ्चमा देखिएका र एका पार्टीमा मिलन सम्भव भएका कम्युनिस्ट शीर्ष नेता मध्येमा नाम आउने प्रचण्ड, माधव अनि झलनाथ र अर्को नाम पनि छ वामदेव गौतम। वामदेव गौतमलाई पनि संक्षेपमा यहाँ सुनौँ।
सधैँभरि 6-6 महिनामा सरकार परिवर्तन गर्ने, महिना महिनामा परिवर्तन गर्ने सिस्टम, राज्य सञ्चालनको शासन, यो शासन प्रणालीलाई समाप्त गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ कायम गर्नुपर्दछ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। त्यसो भयो भने हामी अगाडि बढ्न सक्छौँ। र मेरो अनुरोध छ तपाईहरूलाई सविनय विनम्र अनुरोध यतातिर छ कि पास गरिदिनुहोस्। जनता यो साथ दिन तयार छ। अहिले हामीसँग 10-12 लाख पार्टी सदस्यहरू छन्। अब हामी जनताको बिचमा गयौँ भने 6 महिनामा त्यो बढेर 20 लाख पुग्नेछ, एक वर्षमा त्यो 50 लाख पुग्नेछ र पार्टी सदस्यको सङ्ख्या 1 करोड पुग्नेछ।
अब जाउँ विश्राममा। पुनः स्वागत छ। आज बुधबार रासोपा सभापति रवि लामिछाने नक्खु कारागारबाट बयानबाजीका लागि सिंहदरबार तानिए। जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट किन निस्किएको भन्ने जवाफ दिन रविलाई सिंहदरबार स्थित जाँचबुझ आयोगको कचहरीमा डाकिएको थियो। आज जेनजी आन्दोलनका क्रममा भएका घटना छानबिनका लागि बनेको जाँचबुझ आयोगमा बयानबाजीका लागि धाउने नेतामा, त्यो पनि पार्टी प्रमुखमा फेरि पनि रवि लामिछाने नै परेका छन्। अरू कुनै दलका प्रमुखले रवि लामिछानेले जसरी बयानबाजी सामना गर्नु परेको छैन। कारागारबाट निस्कनुका कारणबारे रविले आज पनि बयान दिएका छन्। यसअघि रविलाई यसै विषयमा सोधपुछका लागि आयोगका प्रतिनिधि नक्खु कारागारमै पुगेका थिए। कारागार प्रशासनसँग पनि आयोगले रवि कारागारबाट निस्कनुमा दोषी रहे नरहेको बारे सोधपुछ चलाएको छ। रवि र उनको दल रासोपालाई ठूला दल मिलेर राजनीतिक प्रतिशोधको शिकार बनाएको आरोप त छँदै थियो। जेनजी आन्दोलनपछि पनि बनेको यो वर्तमान सरकार मातहतको जाँचबुझ आयोगले समेत उनै रवि लामिछानेलाई तारन्तार बयानबाजीमा घसेटेको छ। जेनजी आन्दोलनका क्रममा भएको नरसंहार र अर्बौं खर्बौंको भौतिक क्षतिका मुख्य जिम्मेदारहरू को हुन्? तिनको पहिचान र कारबाहीमा सरकार गठन भएको 2 महिना हुन लाग्दा समेत अत्तो पत्तो छैन, त्यता खास तदारुकता देखिँदैन। तर रवि लामिछानेलाई भने अझै पनि एक नम्बरमै टार्गेट गरियो, सताइयो, प्रतिशोधको श्रृङ्खला अझै चलिरह्यो भन्ने थप चित्त दुखाइ छ रासोपा पार्टीको। जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई अनुमति बेगर काठमाडौँ नछाड्नु भनी स्थान हद तोकेको र पासपोर्ट समेत रोक्का हालतमा राखेको खबर त बन्यो, तर ओली लेखक लगायतले रवि लामिछानेले जस्तो तारन्तार बयानबाजी सामना गर्नु परेको छैन। जेनजी आन्दोलनपछि पनि जेनजी आन्दोलनका मुख्य खलनायकका रूपमा त चिन्हित गरिएको थियो ओली लेखकहरूलाई, तर यस्तो स्थिति चाहिँ बनेको छैन जस्तो रविको बनेको छ। रविको बयानबाजीलाई अग्राधिकार मिलेको मान्ने या उनलाई फेरि पनि हैरानी खेलाइको मान्ने, त्यसको प्रष्टता हुँदै जाला। रविको कारागार बसाई त्यति नै छिटो छोटिनेवाला छ जति उनको हिस्साको बयानबाजी र तहकिकात उनको च्याप्टर क्लोज हुनेछ भन्ने पनि अर्को बुझाइ छ। त्यसकारणले अहिले रवि लामिछानेको यो अग्राधिकार हो भनेर पनि भाष्य त छ। रवि कारागारबाट निस्किएको विषयमा चौतर्फी आलोचना भएपछि त्यही बहानामा रासोपा नेत्री सुमना श्रेष्ठ लगायतले अब त अति भयो भन्दै रविको बचाउ गर्न अब नसकिने मत बनाए। रासोपामा रवि लामिछानेको विकल्प खोज्नुपर्ने बहस र विवाद उठ्यो। यसै कारणलाई देखाएर सुमना श्रेष्ठले रासोपा पार्टी नै परित्याग गरिन्। अहिले सुमना केही अन्य असन्तुष्ट रासोपा नेताहरूलाई समेत साथ लिएर जेनजी सहितको नयाँ दल गठनमा लागि परेकी खबर छ। कुलमान घिसिङ नेतृत्वमा सुमना र केही रासोपा नेताहरू समेत मिलेर जेनजीका समूह र प्रतिनिधि सहितको नयाँ पार्टी गठनको तयारी चलिरहेको खबर आएका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनपछि सबैजसो दलहरूमा आन्तरिक दबाव र विवादहरू त उठेका छन्। सबैजसो दलहरूमा दबाव यो छ कि अब जेनजी आकर्षण र समावेशितालाई कसरी समेट्ने ताकि नयाँ पुस्तालाई आकर्षित गर्न सकियो, किनभने नयाँ पुस्ताले राजनीतिमा स्थान खोज्यो। विवाद अर्को छ, नयाँ परिस्थितिमा पुरानै नेतृत्व राखेर कसरी आकर्षण बढ्छ पार्टीमा, त्यसैले देशकाल परिस्थिति अनुसार समयको चेत अनुसार पार्टीको नेतृत्व पनि फेर्नुपर्छ भन्ने बहस पनि अहिले चलेको छ। नयाँ परिस्थितिका नाममा पार्टीहरूमा नेतृत्वसँग असन्तुष्टहरूले यही हो मौकाको शैलीमा विद्रोह, पार्टी त्याग र पार्टी फुटसम्मको स्थिति निम्त्याएका छन्। जो मौका कुरेर बसेका अथवा नेतृत्वको विरोधमा रहेकाहरूलाई अहिले यो थप बल मिलेको छ। यसैबीचमा अब नयाँ परिस्थिति बन्यो, पार्टी पनि नयाँ हुनुपर्छ भनेर जेनजी भेलबाडी छोप्ने लहर जस्तै चलेको छ नयाँ पार्टी खोल्ने। यो लहरमा कुलमान घिसिङ पनि मिसिएर निकै चर्चामा छन्। कुलमान वर्तमान सरकारका एक होइन अनेक मन्त्रालयको नेतृत्वमा छन्। तीनवटा त मन्त्रालय उनको महत्त्वपूर्ण छन्, तर उनी मन्त्री हैसियतका कामहरूले भन्दा पनि बढी नयाँ राजनीतिक दलसहित चुनावमा होमिने चर्चाका कारणले अलि मिडियामा छाइरहेका छन् को कुलमान। र उनका प्रति प्रश्न अर्को पनि छ, सिङ्गो चुनावलाई सम्पन्न गर्ने दायित्व अहम हो या आफै राजनीतिमा मिसिएर यस्तो बेलामा आफै दल खोलेर मौका छोप्ने कुन चाहिँ चोइस कुलमानले यो बेलामा लिन्छन् त्यो पर्खेर हेर्नुपर्नेछ। आजका लागि तय समय सकियो, म बिदा हुन्छु, नमस्कार।